बाजेले चाहिँ त्यही भनेर चाहिँ रोड खन्नु दिएन अरे क्या। उसको नातिहरू आजसम्म पनि गनगन गर्छ। म पर्सनली चिन्छु, म नाम लिन चाहन्न, उहाँले यो इन्टरभ्यू हेर्नु भने उहाँले बुझ्नुहुन्छ कसको कुरा गरेको हो मैले। उसको बाजेले यही भनेको एक्ज्याक्टली तपाईँले जुन भन्नुभयो नि, चोर डाका आउँछ, हाम्रो छोरी चेलीहरू लगिदिन्छ, यहाँनिर चोर छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर चाहिँ रोडको अलाइनमेन्ट चाहिँ उहाँको जमिनबाट चाहिँ दिँदै दिएन। फेरि जमिन नभएको मान्छे होइन, भयङ्कर जमिन भएको मान्छे। तपाईँहरू पनि यदि म रङ छु भने तपाईँहरूले you can always correct me, तर आइसोलेसनमा चाहिँ डेभलपमेन्ट हुनेवाला छैन कसैको पनि। मेरो आफैलाई म हेर्छु कि कोही बेला म हिगाउँमै बसिरहेको भएदेखि चाहिँ नहुने हो। अब हिगाउँदेखि बाहिर निस्केँ, मैले अलिकति एक्स्ट्रा सिकेँ। अन्त सिक्किम युनिभर्सिटीलाई म किन माया गर्छु भन्दा सिक्किम युनिभर्सिटीमा बाहिरबाट पढ्ने मेरो साथीहरू आयो नि त, विकसित देशहरू छ, उहाँहरूकोमा हेरेर हामीले काम गर्ने हो। र त्यसको निम्ति चाहिँ आइसोलेसनमा बसेर चाहिँ हुँदैन, हामीले आफूले आफूलाई बाहिर निकाल्नुपर्छ, तर हाम्रो सुरक्षा कवचको साथमा। हाम्रो सुरक्षा कवच, हाम्रो बाउन्ड्री भनेको चाहिँ के हो, गेट लाउनु सकिँदैन नि। अब इन्डिया डेमोक्रेसी हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। हामीले गेट लाउनु सक्दैनौँ, उहाँहरू आउनु पाउँछ, जानु पाउँछ, तर त्यो सँगसँगै हाम्रो 371F छ नि त, जसले हामीलाई प्रोटेक्ट गरेको छ, हाम्रो राइट्सलाई प्रोटेक्ट गरेको छ।
यो थियो तपाईँको उपलब्धि। अब हामीले के पाउने भने एउटा चुनौती पनि हुन्छ नि है। अब पहिलाको जमानामा त नजाउँ, तर पनि हाम्रो बाजे कुरा सुन्नु बुढाको भन्छ नि होइन, आगो ताप्नु मुढाको, बाउबाजेले भन्नुहुन्थ्यो रोड नआउँदाखेरि चाहिँ गाउँमा चोर डाकाहरू आएन। जब रोड आयो, इलेक्सन आयो, इलेक्सन भयो कि त्यो झगडा गर्ने चाहिँ गाडीको गाडी आएर चाहिँ घर फुटाउनेहरू चाहिँ त्यति बेला उहिलेको जमाना त्यो थियो। त्यो एउटा डिसएडभान्टेज हो रोडको भनेर उहाँहरूले भन्नुहुन्छ नि है। अहिले अब यसरी हेर्दाखेरि रेलमा चाहिँ अब अनगति मान्छेहरू चाहिँ प्रवेश गर्न सक्छ सिक्किममा, नेपालपट्टिबाट विभिन्न जग्गाबाट। सिक्किम एउटा प्रोटेक्टेड कम्ती जनसङ्ख्या भएको, त्यो पनि अरूसँग प्रतिस्पर्धा गर्नु नसक्ने, कुनै पनि क्षेत्रमा अलिकति कमजोर भएको कारणले गर्दाखेरि अलिकति प्रिजर्भ गरेर अब एउटा सिमाना कोरेर नै राख्नुपर्छ भन्ने मानसिकता पनि छ कहीँ कता। त्यो कहीँ न कता ठिकै पनि होला, किन 75देखि त हामी एउटा भारतको एउटा राज्य बनेर त्यहाँदेखि हाम्रो फर्स्ट सेकेन्ड जेनेरेसनले त अहिले अब शिक्षा पाउँदैछ भनौँ न होइन, उहाँहरू त कति अगाडिदेखिको त्यो एउटा इन्सेक्युरिटी छ नि है। यसलाई चाहिँ कसरी अब यो कम गर्न सकिन्छ जस्तो लाग्छ? किनकि रेलमा त एकदमै त्यो अनियन्त्रित मान्छे आउँछ भन्ने चाहिँ डर छ नि।
यो चाहिँ यस्तो हो, यसमा चाहिँ नि मेरो युवा साथीहरू कतिजना यसलाई अझै पनि उहाँले मान्नुहुन्छ होइन, यो सही हो भन्छ। मेरो सिक्किमे दाजुभाइलाई एउटा आह्वान चाहिँ हो, हामीले कहिले भुल्नु नहुने चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सिमाना चाहिँ 371 एफ हो। जुन दिनसम्म 371 एफ सुरक्षित छ त्यो दिनसम्म हाम्रो सिमाना सुरक्षित छ। रेल नआउँदाखेरि पनि त मान्छे आएको छैन सिक्किममा। आज हाम्रो सानो सानो काम गर्ने जति पनि छ गाउँमा, मिस्त्रीदेखि लिएर प्लम्बरदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर हाम्रो सिक्किमभित्रको त कमै छ, हामीले त्यति देखेको छैनौँ। र इन्करेज गर्ने कोसिस हाम्रो सरकारले गर्दैछ, धेरैवटा कुरामा सहयोग पनि पुर्याउँदैछ, धेरैवटा कुरामा कडाकडी पनि गर्दैछ। तर जबसम्म हामीले आफ्नो काम आफै गर्न थाल्दैनौँ तबसम्म चाहिँ हामी अरूलाई दोस्याउनु चाहिँ सही हुँदैन जस्तो मलाई लाग्छ। दोस्याउनु इन the sense उनीहरूले आएर मैले काम नपाएको भन्ने कुरा जुन अहिलेको न्यारेटिभ छ, मैले चाहिँ भनेको उहाँहरू नआउँदाखेरि चाहिँ उसको काम चाहिँ हामी गर्नु सक्छ कि सक्दैन होइन, त्यो पनि एउटा ठुलो कुरा हो। अन्त रोडको विषय जस्तै रेलवेको अघि तपाईँले भन्नुभयो नि, पहिला भन्थ्यो अरे अब रोड आयो भने चोर डाकाहरू आउँछ। चोर डाकाहरू पहिला रोड नआउँदा पनि कहाँ कमी थियो त, क्राइम त त्यति बेला पनि थियो। यति हो रिपोर्टिङ हुँदैन थियो किनकि रिपोर्टर्स त्यहाँ पुग्दैन थियो। आज सानो पनि क्राइम होस् त रिपोर्टरलाई त्यहाँ पुग्नु साह्रो छ र पुगिहाल्छ। एकजना बाजेले चाहिँ त्यही भनेर चाहिँ रोड खन्नु दिएन अरे क्या। उसको नातिहरू आजसम्म पनि गनगन गर्छ। म पर्सनली चिन्छु, म नाम लिन चाहन्न, उहाँले यो इन्टरभ्यू हेर्नु भने उहाँले बुझ्नुहुन्छ कसको कुरा गरेको हो मैले। उसको बाजेले यही भनेको एक्ज्याक्टली तपाईँले जुन भन्नुभयो नि, चोर डाका आउँछ, हाम्रो छोरी चेलीहरू लगिदिन्छ, यहाँनिर चोर छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर चाहिँ रोडको अलाइनमेन्ट चाहिँ उहाँको जमिनबाट चाहिँ दिँदै दिएन। फेरि जमिन नभएको मान्छे होइन, भयङ्कर जमिन भएको मान्छे। त्यसले गर्दा त्यसको अलाइनमेन्ट लगभग अहिलेको उहाँहरूको मूल घरदेखि यसरी सिधा कोर्नु हो भने पनि 1 किलोमिटर एरियल डिस्टेन्स 1 किलोमिटर, तपाईँले 1 किलोमिटर एरियल डिस्टेन्समा रोड खन्नु पऱ्यो भने त तपाईँको त 5 किलोमिटर हुन्छ पहाडमा त। त्यस्तो भएर चाहिँ अहिले उहाँहरूको मूल घर छोडेर उहाँहरू बजार बजारमा निस्किनु पर्दैछ। डेभलपमेन्ट चाहिँ आइसोलेसनमा कहिले पनि हुँदैन, यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। डेभलपमेन्ट आइसोलेसनमा हुँदैन, आइसोलेसनिजम र डेभलपमेन्टल वर्क साथमा साथ जानु सक्दैन। ग्लोबल आज जमाना भइसक्यो र हामी ग्लोबल गइसक्यौँ। हामीले डेभलपमेन्टको गतिलाई अब त ग्लोबल स्तरमा हामीले कम्पेयर गर्नुपर्छ, ग्लोबल स्केलमा हामीले हेर्नुपर्छ। हाम्रो डेभलपमेन्ट चाहिँ इन्डियन स्केलमा होइन, अब हामीले त ग्लोबल स्केलमा हेर्नुपर्छ। इन्डियन स्केलमा त हामी त धेरै माथि छौँ नै अहिले पनि, होइन? अरू ठाउँको पर क्यापिटा इन्कम र हाम्रो सिक्किमको पर क्यापिटा इन्कम तपाईँलाई कम्पेयर गर्नु भने हामी धेरै माथि छौँ। तर हाम्रो लक्ष्य चाहिँ के हो त? त्यो तलबाट आउँदै गरेकोलाई हेरेर भाग्ने होइन नि। हामीले त हेर्ने त अब त माथि फिनल्यान्डको हेर्ने हो, कुन कुन विकसित देशहरू छ उहाँहरूकोमा हेरेर हामीले काम गर्ने हो। र त्यसको निम्ति चाहिँ आइसोलेसनमा बसेर चाहिँ हुँदैन, हामीले आफूले आफूलाई बाहिर निकाल्नुपर्छ, तर हाम्रो सुरक्षा कवचको साथमा। हाम्रो सुरक्षा कवच, हाम्रो बाउन्ड्री भनेको चाहिँ के हो? गेट लाउनु सकिँदैन नि। अब इन्डिया डेमोक्रेसी हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। हामीले गेट लाउनु सक्दैनौँ, उहाँहरू आउनु पाउँछ, जानु पाउँछ, तर त्यो सँगसँगै हाम्रो 371F छ नि त, जसले हामीलाई प्रोटेक्ट गरेको छ, हाम्रो राइट्सलाई प्रोटेक्ट गरेको छ। त्यसलाई चाहिँ हामीले प्रोटेक्ट गरेर अगाडि लैजानुपर्छ, सँगसँगै डेभलपमेन्ट पनि ल्याउनुपर्छ। अब हामीले एकतर्फी मात्रै हेर्नु भएन नि, रेलवेमा मान्छे आउँछ, रेलमा मान्छे आउँछ, त्यहाँ पर सबै मान्छे बेसी हुन्छ भन्ने कुरा जुन गर्दैछ, त्यो सँगसँगै हाम्रै युवा साथीहरू पनि त रेलमा चढेर गएर बाहिरको कुरा सिकेर आउँछ। आज कतिजना त सिक्किमदेखि बाहिर नगएका हाम्रो साथीहरू पनि होला, उहाँहरू पनि जानु पाउँछ। अब कस्टको कुरा आउँछ त्यसमा फेरि। अहिले एउटा घर बनाउनु तपाईँको 1 करोडको लागत जाँदैछ भने है, त्यो 1 करोडको नगरौँ लु, हाम्रो सिक्किम गरिब आवास योजनाको कुरा गरौँ। सिक्किम गरिब आवास योजनाको एउटा एक तलाको कन्क्रिट बिल्डिङ बनाउनु 17 लाखको लागतमा बनिँदैछ सरकारी हिसाबले भने भोलिको दिनमा समयसँग कस्ट एस्कलेट भए तापनि रेलवे आएको छ भनेदेखि मेटेरियलको दाम घट्छ, ट्रान्सपोर्टेसनको दाम घट्छ, यो सबैको दाम घटेपछि ओभरअल इन्फ्लेसन पनि कम्ती हुन्छ। र इन्फ्लेसन कम्ती हुनु भनेको चाहिँ कसलाई फाइदा हो? आम जनतालाई फाइदा हो। इन्कम ट्याक्स छुट पाउँदाखेरि हाम्रो आम जनता रमाउँछ होइन, वेयरएज उहाँहरूकोमा इन्कम तिर्ने इन्कमै हुँदैन। इन्कम तिर्ने इन्कम भएको चाहिँ रमाउनु पऱ्यो नि इन्कम ट्याक्स घट्दाखेरि चाहिँ होइन। जस्तै 12 लाखसम्म इन्कम ट्याक्स सेन्ट्रल गभर्मेन्टले छुट दियो होइन, जसको अलरेडी 1 लाख मात्रै इन्कम थियो भने त उहाँ त मतलब त्यसमा रमाउने किन, अलरेडी छुटै छ त।
स्ल्याब प्राइस।
तर जो मिडल क्लासको जसको 12 लाखसम्म पुग्दै थियो उहाँहरूलाई ठुलो राहत पुग्यो। अब मेरो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि इन्फ्लेसन घट्दाखेरि चाहिँ इरेस्पेक्टिभ अफ क्लास सबैलाई फाइदा हुन्छ। जब इन्फ्लेसन घट्छ, जब दाम घट्छ, जब ट्रान्सपोर्टेसनको कस्ट घट्छ, जब यताउता हामी ट्राभल कस्ट जब घट्छ, त्यति बेला हरेक क्लासकोलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि मेरो एउटै म चाहिँ यो कुरामा चाहिँ म चाहिँ अनएपोलोजेटिक छु। यसमा मलाई एउटा कुरा चाहिँ म क्लियर हो कि डेभलपमेन्ट चाहिँ आइसोलेसनमा हुनै सक्दैन। न त मान्छेको डेभलपमेन्ट, मानसिक डेभलपमेन्ट पनि आइसोलेसनमा हुन सक्दैन, फिजिकल डेभलपमेन्ट पनि आइसोलेसनमा हुन सक्दैन, तपाईँको के भन्छ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट पनि हुन सक्दैन, देशको जिडिपी पनि आइसोलेसनमा बढ्नु सक्दैन। इन्डियाले ट्राई गरेको त आइसोलेसनमा होइन, तपाईँलाई याद छ त? इन्डिपेन्डेन्सदेखि लिएर 1991सम्म अन्त आइसोलेसनमै गर्ने भनेको होइन, आफै मेसिन बनाउने भनेको, आफै धान आफ्नै चामल बढाएर हामी नै खाने, सेल्फ रिलायन्ट हुने, अन्त हामी भित्रभित्रै बस्ने, बाहिर हामी एक्सपोज नहुने। यो मोडल फेल भयो नि त इन्डियाको। यो मोडल फेल भएको कारणले गर्दा 1991मा एन्टायर इकोनोमी लिबरलाइज गर्नु पऱ्यो र ग्लोबल स्टेजमा जानु पऱ्यो। ग्लोबल स्टेजमा गएपछि आज हेर्नुहोस् त इन्डियाको कहाँ छ, हामी फोर्थ लार्जेस्ट इकोनोमी आज बन्नेका छौँ जिडिपीको अनुसार हो भने।
भनेपछि मेरो साथीहरूलाई एउटा चाहिँ है, हामी सबैलाई, तपाईँहरू पनि यदि म रङ छु भने तपाईँहरूले you can always correct me, तर आइसोलेसनमा चाहिँ डेभलपमेन्ट हुनेवाला छैन कसैको पनि। मेरो आफैलाई म हेर्छु कि कोही बेला म हिगाउँमै बसिरहेको भएदेखि चाहिँ नहुने। अब हिगाउँदेखि बाहिर निस्केँ, मैले अलिकति एक्स्ट्रा सिकेँ। अन्त सिक्किम युनिभर्सिटीलाई म किन माया गर्छु भन्दा सिक्किम युनिभर्सिटीमा बाहिरबाट पढ्ने मेरो साथीहरू आयो नि त, होइन, दार्जिलिङबाट आयो, बङ्गालबाट आयो, राजस्थानबाट आयो, नेपालतिरबाट पनि थियो, भुटानबाट चाहिँ थिएन हाम्रो डिपार्टमेन्टमा त्यति बेला, नेपालतिर पनि थियो। त्यो साथीहरू अहिले युएसमा छ, नेपालबाट आएको साथीहरू। अरुणाचलबाट आएको मेरो जुनियर भाइ हिजो अस्ति पिएचडी सक्यो, ऊ अहिले जर्मनीमा छ। मेरो बङ्गालबाट आएको साथीहरू उहाँहरू आफ्नो एरियामा अहिले एसिस्टेन्ट प्रोफेसर भएर काम गरिरहेको छ। उहाँहरूसँग मेरो इन्टरेक्सन भयो, उहाँहरूसँग बातचित भयो, दिमाग खोलियो, मैले देखेँ, संसार देख्ने मैले मौका पाएँ। अन्त उहाँहरूसँग इन्टरेक्ट नभएर म लुकिबसेको भए त नोक्सान को पर्थ्यो? मै नोक्सान पर्थ्यो। उहाँहरू त आउँथ्यो, पढ्थ्यो, जान्थ्यो। अब उहाँहरू सिक्किममै आएर पढ्यो। मेरो साथी एकदम मिल्ने साथी, दार्जिलिङको साथी हो, ए मिरिकको साथी हो, यहीँ आएर पढ्यो, सिक्किम युनिभर्सिटीमै पढ्यो। अब मैले त्यति बेला चाहिँ सिक्किम युनिभर्सिटीमा यो पढ्न आएँ, भोलिको दिनमा मेरो मौका खाइदिन्छ कि भनेर चाहिँ मैले उसलाई हुँदैन, तिमी यहाँ बस्नु हुँदैन भनेर मैले उसलाई छेक्नु हो भने न उसकोबाट म सिक्थेँ न उसले मबाट सिक्थ्यो। तर एउटा कुरा मलाई याद थियो नि त, मेरो सिक्किम सब्जेक्ट छ, मेरो साथीको छैन। र सिक्किम सब्जेक्ट चाहिँ केले प्रोटेक्ट गर्छ? 371 एफको प्रोटेक्ट गर्छ। तर 371 एफले प्रोटेक्ट गर्छ भन्दैमा मेरो क्यापाबिलिटी चाहिँ नबढाउनु, क्यापाबिलिटी चाहिँ बढाउनुपर्छ। र त्यो चाहिँ कसरी बढ्छ भन्दाखेरि क्यापाबिलिटी चाहिँ आफूभन्दा हुन्छ नि, त्यस्तै इन्भाइरोमेन्ट। एउटा इन्भाइरोमेन्टमा चाहिँ भन्छ नि, एउटा इन्भाइरोमेन्टमा तपाईँ एकदमै बेसी जान्ने जस्तो फिल हुन थाल्यो भने चाहिँ अलिक जान्ने इन्भाइरोमेन्टमा सरिहाल्नु भन्छ, किनकि त्यहाँ चाहिँ स्ट्याग्नेट हुन्छ। सो मेरो सिक्किमको युवा साथीहरूलाई यति नै हो मेरो, हाम्रो 371 एफ छ, कसैले तोड्नु सक्दैन, तोड्दैन पनि, र हामीले पनि तोड्नु दिनु हुँदैन। यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ र यो भइन्जेलसम्म चाहिँ हामी एकदमै खुल्लामा खुल्ला भएर हामीले डेभलपमेन्टलाई welcome पनि गर्नुपर्छ र हामी पनि ग्लोबल थिङ्किङमा जानुपर्छ।